हरि जय मनोकामना। हजुरहरूका सामनेमा आज सर्प देख्नु सपनामा कस्तो हो? सपनाहरू विभिन्न प्रकारका आउँछन्। हामीले सुतिसकेपछि आउने सपनाहरू हुन्। राति आउने सपनामा सर्प देखियो भने के हुन्छ? सर्पको कसैले राम्रो कसैले नराम्रो फल भन्नुहुन्छ। सर्प भयो भने काल सर्प योग आदि भन्नुहुन्छ, पितृको दोष आदि भन्नुहुन्छ। के हो त सर्प देख्नु भन्ने विषयमा म तपाईँहरूका सामनेमा सानो भिडियो लिएर आएको छु। विशेष गरी हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने हजुरहरूले सब्सक्राइब अवश्य गर्नुहुनेछ। ल टोपी पनि खोलेँ मैले। ओके, अब भने लागौँ तपाईँहरूको सर्प देख्नुतर्फ। सपना त विशेष गरी जस्ता पनि प्रकारका आउन सक्छन्, तर सपनाले अनेक अनेक फलहरू दिने गर्दछन्। सपनाहरूले अनेक अनेक सङ्केत दिनको लागि सपना आउने गर्दछन्। कहिले राम्रो सङ्केत दिनलाई आउने गर्दछन् भने कहिले नराम्रो सङ्केत दिनलाई आउने गर्दछन्। तपाईँको जीवनमा कस्ता कस्ता कार्यहरू घटिरहेका छन् ती कार्यहरूका निमित्त सपना आउने गर्दछन्। सर्पका विषयमा आज मात्रै मैले सर्पका विषयमा भन्नेछु, मात्रै 2 मिनटको भिडियो हुनेछ। यदि तपाईँले सपनामा सर्प देख्नुभयो भने त्यसलाई राम्रो मानिँदैन। सर्पका पनि प्रकार हुन्छन्, कालो सर्प, रातो सर्प, सेतो सर्प। कुन सर्प देख्नुभयो त्यसमा विशेष गरी कालो सर्प तपाईँले सपनामा देख्नुभयो भने त्यसलाई राम्रो मानिँदैन। त्यो भनेको कस्तो हो त कालो सर्प देख्नु भन्नुहुन्छ भनेदेखि तपाईँलाई निकट भविष्यमा दुःख कष्ट आउँदैछ, ऋण बढ्दैछ, रोग बढ्दैछ, तपाईँका आफन्तहरूले धोका दिँदैछन् भन्ने सङ्केत दिनको लागि तपाईँलाई कालो सर्प आउँछ। जुन दिन तपाईँले सपनामा कालो सर्प आदि देख्नुहुन्छ त्यो दिनबाट तपाईँले कसैलाई पैसा दिँदै हुनुहुन्छ, ऋण दिँदै हुनुहुन्छ भने त्यसलाई पनि राख्नुहोला। कालो सर्प देखिएको राम्रो हुँदैन। यदि सर्पले खेदायो अथवा टोक्यो अथवा तपाईँलाई घेरा लगायो भने तपाईँलाई कष्ट हुन्छ भन्ने सङ्केत हो। तपाईँलाई चाहिँ सर्पले बाँध्यो, खेदायो, टोक्यो भने पनि तपाईँलाई के हुन्छ त भनेदेखि त्यो सर्पले टोक्यो भनेदेखि तपाईँलाई कष्ट आउँदैछ, रोगहरू बढ्दैछ, तपाईँले घरबाट अर्को ठाउँमा जानु पर्ने हुन्छ, घर छोड्नुपर्ने हुन्छ, स्थान छोड्नुपर्ने हुन्छ, अथवा तपाईँ अपमानित हुनुपर्ने हुन्छ, समाजमा तपाईँलाई तिरस्कार गर्न सक्छन् भन्ने सङ्केत हो। यसरी तपाईँले यो सर्पले टोकेको देख्नुभयो भनेदेखि। यस्तै सपनामा तपाईँलाई सर्पलाई समातेर लगेको अथवा चाहिँ सर्प समातेको तपाईँले सर्प आएको थियो च्याप्प समाउनु भयो भने त्यो चाहिँ फेरि राम्रो हो। तपाईँलाई चाहिँ शत्रुहरू परास्त हुँदैछन्, शत्रुहरूलाई विजय प्राप्त हुँदै गर्दै हुनुहुन्छ तपाईँले भन्ने सङ्केत दिन्छ त्यो चाहिँ भने। यदि तपाईँले सपनामा सर्पलाई समातेको देख्नु भने शत्रुमाथि विजय हो भने, सपनालाई चाहिँ तपाईँले सेतो नाग देख्नुभयो सपनामा होइन, सपनामा सेतो सर्प देख्नुभयो तपाईँले चाहिँ भनेदेखि यसले फेरि धन लाभ हुने होइन, कालो देख्दा धन हानि हुने सङ्केत देखाउँछ भने सेतो नाग देख्दा धन लाभ हुने, तपाईँलाई आम्दानी बढ्दैछ, व्यापार व्यवसायमा मालामाल हुँदै हुनुहुन्छ भन्ने सङ्केत हो। यस्तै नाग चाहिँ मणिसहित देखिनुहुन्छ भने त तपाईँले कुनै कुनै नाग हुन्छ नि रातो मणिसहित फणमा यहाँ मणि भएको देख्नुभयो भने यो फेरि धेरै राम्रो हो। यस्तो हुँदा तपाईँलाई धन लाभ हुन्छ, व्यापार व्यवसाय वृद्धि हुन्छ भन्ने सङ्केत हो। कालो नागलाई तपाईँले टुक्रा टुक्रा परेर मार्नु भएको होइन, नाग आएको थियो काट्नुभयो तपाईँले टुक्रा टुक्रा पारिदिनु भयो सपनामा भने यो देख्नुभयो भने चाहिँ फेरि तपाईँको के हुन्छ त भन्दा शत्रुहरूलाई नाश गर्न सक्ने क्षमता तपाईँमा आयो है भन्ने सङ्केत दिनको लागि आउँछन्। यस्तै गरी तपाईँले ठुलो ठुलो समुद्रहरूमा, तालहरूमा नागहरू खेल्दै गरेको, घुम्दै गरेको देख्नुभयो भने यो पनि के हुन्छ त भन्दाखेरि धन आगमनको सङ्केत हो। त्यो चाहिँ फेरि तालमा समुद्रमा नाग खेल्दै गरेको, घुम्दै गरेको जोडी नागहरू देख्नुभयो एकैचोटि भने चाहिँ फेरि धन आगमनको सङ्केत हुन्छ। यस्तै गरी नागले मानिसलाई अथवा पशुलाई चाहिँ निलेको होइन, सट्ट निलेको देख्नुभयो भनेदेखि तपाईँलाई फेरि त्यो राम्रो होइन। भनेको नागलाई मारेको राम्रो हो, तर नागले पशुहरू निलेको, खाँदै गरेको, भ्यागुतो खाँदै गरेको आदि आदि जुन हुन्छ नि त्यस्तो देख्नुभयो भने चाहिँ तपाईँको चाहिँ घरमा दुःखद घटनाहरू घट्दैछ, तपाईँको आफन्तमा दुःखद घटना घट्दैछ, तपाईँलाई नराम्रो शुभ समाचार अशुभ समाचार आउँदैछ भन्ने सङ्केत दिनको लागि यस्ता सपनाहरू देखिने गर्दछन्। यस्तै गरी नागले बटारेर मान्छेलाई लडाएको देखेमा यसले पनि के हुन्छ त भन्दाखेरि हानि हुन्छ, होइन, हानि हुन्छ, शरीरमा हानि हुन्छ, क्लेश हुन्छ भन्ने सङ्केत हो भनेदेखि नाग यसै शान्त बिल्कुल यसै बसिरहेछ, लेख्राक्क परेर नाग बसिरहेको छ, अथवा चाहिँ त्यो नागलाई चाहिँ शान्त बसेर बसेको नागलाई मार्नुभयो, अथवा चाहिँ शान्त बसेको नागलाई, अघि मैले भनेको थिएँ नाग तपाईँतिर आयो र तपाईँले मार्नु भने राम्रो हो, तर नाग शान्त बसिरहेको छ भने फेरि त्यो नराम्रो हो, मार्नु भने नराम्रो हो, तर शान्त बसेको नागलाई देख्नुभयो केही गरे होइन, सेतो नाग छ त्यो भने तपाईँको घरमा धन सम्पत्ति भित्रिँदैछ, तपाईँ मालामाल हुँदै हुनुहुन्छ, यस आराम आउँदैछ भन्ने सङ्केत हो। र विशेष गरी तपाईँहरूले ध्यान दिनुपर्ने, यदि सपनामा सर्प आउँछन् भने तपाईँको घरमा पितृको दोष छ भन्ने चाहिँ हो है। फेरि हजुरको घरमा पितृको दोष छ, तपाईँलाई चाहिँ पितृदोष छ, तपाईँका घरमा अकाल मृत्यु भएका, लडी मरेका, झन्डी मरेका, डडी मरेका त्यस्ता पितृहरूको दोष तपाईँको घरमा छ भन्ने सङ्केत दिनको लागि सपनामा सर्प आउने गर्दछन्। भन्दै भन्दै हजुरहरूका सामनेमा लामो भिडियो ल्याइसकेँ, यसैले आजको दिनमा बिदा हुन चाहन्छु। मनोकामना धाम तुमलिङटार एकपल्ट आउनुहोला, सङ्खुवासभा।
जिल्लामा रहेको सभापोखरी धाममा, जहाँ चाहिँ देवताहरूले सभा गरेको क्षेत्र थियो सभापोखरी, त्यो सभापोखरी एकपल्ट सबैजनालाई आमन्त्रण गर्दै गर्दै बिदा हुन चाहन्छु। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने झ्याप्प सब्सक्राइब गर्नु, मन पर्यो भने फ्याट लाइक गर्नुहोस्, परेन भने छोडिदिनुहोस्। जय शम्भु, जय माता रानी, जय पाथिभरामा।